साँच्चीकै राम्रो लाग्यो मुभी। अब म फिल्म लभरै हो, सानो बच्चादेखि धेरै पिटाइ खाएको छु फिल्म हेरेर। धर्मको नाममा विभाजन ल्याउने, घर घर आफ्नो आफन्त दाजुभाइमा फुट ल्याउने कुराहरूको यथार्थलाई पनि दर्शाएको छ।
हाम्रो जस्तो ठाउँमा यति गम्भीर सिनेमा चाहिँ बिरलै हेर्न पाइन्छ। हरिबंश आचार्य आफैमा लिजेन्डरी एक्टर हो, अनि तर हामीले लामो समयदेखि उहाँलाई एउटा कमेडी कलाकारको रूपमा हेरिरहँदा उहाँभित्र रहेको त्यो कलाकारिता चाहिँ महापुरुष अनि भुटानमा देख्न पाइएको छ।
त्यो छ। अब हरिवंशको अभिनयको विषयमा त त्यो सूर्यको अगाडि मैले त्यो दियो बत्ती बाल्याले त्यो केही हुँदैन भने जस्तै।
भर्खरै मुभी हेरेर आउनुभयो आफ्नै बुवाको, एकदम फरक, मैले जहिले पनि हरिबाला देखिरहेको भन्दा पुरै डिफ्रेन्ट देखेँ मैले। आज आफैलाई यो प्रिमियरमा भुटान हेर्दाखेरि के लाग्यो मनमा र उहाँको कामलाई कसरी देख्नु?
जुन वेदरमा उहाँले काम गरिरहनु भएको थियो होइन, त्यहाँ अमेरिकामा एकदमै चिसो हुन्छ। त्यस्तो चिसो ठाउँमा अब त्यो बेला सुटिङको बेला हामीहरू, म त यहीँ थिएँ, नेपालमै थिएँ। अब यसपछि झन् महा कमेडी आउँदैछ। यो अहिले जुन छ यसबाट टिपिकल एकदमै 100 होइन 200% फरक उसमा क्यारेक्टरमा आउँदै हुनुहुन्छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
साँच्चीकै राम्रो लाग्यो मुभी। अब म फिल्म लभरै हो, सानो बच्चादेखि धेरै पिटाइ खाएको छु फिल्म हेरेर। तर पहिलोचोटि सायद हामीले हरिबंश दाईलाई as a real hard core actor भन्ने कुरा चाहिँ स्पष्ट रूपले हामीले दर्शन गर्न पाउँछ। कथा व्यथाको हिसाबले यो स्टोरी टेलिङ जुन छ फिल्ममा, टेक्निकली पनि एकदमै युनिक फरक ढङ्गले स्टोरी टेलिङ फिल्म बनेको जस्तो लाग्छ।
जसले भोगिरहेछ उहाँको त हामीलाई थाहा हुँदैन, तर फिल्मको माध्यमबाट नै महसुस गर्न सकिन्छ होइन। आफ्नो घर आफ्नो ठाउँ चाहिँ कतिको प्यारो लाग्दो रहेछ जसले छोडेर गएको हुन्छ नि उहाँलाई।
जननी जन्मभूमि भन्ने आमा भन्दाखेरि आमाको काख सबभन्दा प्यारो हुन्छ भन्ने कुरा यो मानवीय संवेदनाले सबैलाई जगजाहिर भएकै कुरा हो होइन। अब यो फिल्ममा पनि दर्शाएको एउटै यही कुरा हो। आफू जन्मिएको ठाउँ, आफू सानो बेलामा हुर्केको ठाउँ कति महत्त्व हुन्छ, विशेष रूपले अझ उमेरमाथि पुग्दै जाँदाखेरि होइन, आफ्नै गाउँठाउँ कति प्यारो लाग्छ भन्ने कुरा हो। सो या धेरै कुराहरू अब हामीले भोगिराखेकै कथा व्यथाहरू हो, तर अब यो फिल्म हेर्दाखेरि चाहिँ अलिक स्पष्ट रूपले नजिकबाट मानवीय संवेदनालाई चाहिँ साँच्चीकै प्राथमिकता दिनुपर्छ भन्ने कुराहरू दर्शाउँछ। तर अब पछिल्लो समयमा अहिलेको आधुनिकीकरण समाजमा अब धेरै कुराले धर्मको नाममा विभाजन ल्याउने, घर घर आफ्नो आफन्त दाजुभाइमा फुट ल्याउने कुराहरूको यथार्थलाई पनि दर्शाएको छ। यसबाट सिक्ने कुरा हो, के महत्त्वपूर्ण चिज हो भनेर नि।
हरि सरलाई भर्खरै के भन्नुभयो हजुरले? भेटेर कुरा लामै कुरा गर्नुभयो एकछिन होइन?
मैले भने पहिलोचोटि मैले दाइलाई साँच्चीकै hard core as an actor रूपमा मैले हजुरलाई हेर्न पाएँ। I really enjoy that भने नि। त उहाँलाई एउटा कमेडियनको रूपमा मात्र सीमित राख्यो नि, एउटा फरक विधामा मात्र सीमित राखिदियो। अहिले उहाँ एज एन एक्टर अब उहाँ कुनै पनि विधामा उहाँ पोख्त हुनुहुन्छ भन्ने कुरा स्पष्ट भयो।
अडियन्सले उहाँको यो नयाँलाई रुचाउनुहुन्छ कि हुन्न जस्तो लाग्यो, नयाँपनलाई, यो नयाँ कुरालाई?
रुचाउनु पर्छ जस्तो लाग्छ। यदि साँच्चीकै तपाईँ एउटा art lover, film lover, music lover, I mean हरेक दृष्टिकोणले क्रिएटिभ पार्टमा उहाँले कति एउटा भूमिका खेलेको न हो। अब उहाँले त्यतिकै हास्य व्यङ्ग्यको क्षेत्रमा पनि त्यतिकै राम्रो भूमिका खेल्नु भएको छ। अब यो आएर एउटा एकदमै भावुक या एकदम संवेदनशील समयबाट गुज्रिराखेको एउटा कथा व्यथालाई उहाँले कस्तो स्पष्ट रूपले हामीलाई सबैलाई महसुस गराउन सफल भएको छ।
हस्, thank you so much.
हस् हजुर, हस्, thank you.
Normally हाम्रो सोसाइटीमा अथवा हाम्रो देशमा सिनेमा एउटा इन्टरटेनमेन्टको बलियो स्रोत हो नि त। अनि सँगसँगै हाम्रो जस्तो ठाउँमा यति गम्भीर सिनेमा चाहिँ बिरलै हेर्न पाइन्छ। अनि यसले एउटा चरित्र जो आफ्नो घर जानको लागि स्ट्रगल गर्छ अथवा जान चाहन्छ तर सबै परिस्थितिहरूलाई उसलाई रोक्छन् नि, त्यो परिस्थितिमा एउटा चरित्रको मनोविज्ञानलाई एकदम स्ट्रङली देखाउन खोजिरहेछ। अनि एकदमै गरुङ्गो फिल्म छ। तर यो फिल्म पछि पछिसम्म पनि खोजिन्छ सायद सिनेमा इतिहासमा, र एकदमै गम्भीर सिनेमा बनेको छ। एकदमै मलाई चाहिँ त गरुङ्गो बनायो। अनि म डिरेक्टरको फ्यान हो, एक्टरको फ्यान भनेको हरिदाईको ठुलो फ्यान हो, विनोद सरको फ्यान हो होइन। उहाँहरूको काम यसरी नै स्क्रिनमा हेर्न पाउँदाखेरि चाहिँ त म हुन्छ नि एकदमै मन भारी पनि भयो त्यो कथाले होइन, एकदमै ड्राइभ गर्यो, एकदमै पावरफुल छ सिनेमा चाहिँ।
कतिको लोभ लाग्दो क्यारेक्टर चाहिँ हाम्रो सरले निभाउनु भएको रहेछ हरि सरले, र हुन्छ नि अब उहाँले गरिरहेको कामभन्दा बिल्कुलै फरक छ होइन। महापुरुषदेखि उहाँले अलिकति सिरियस टाइपको क्यारेक्टरमा काम गर्नुभएको छ।
अब एज एन एक्टर त्यो त अब एक्टरको खुबीको कुरा हो। हरिबंश आचार्य आफैमा लिजेन्ड्री एक्टर हो, अनि तर हामीले लामो समयदेखि उहाँलाई एउटा कमेडी कलाकारको रूपमा हेरिरहँदा उहाँभित्र रहेको सरी त्यो कलाकारिता चाहिँ महापुरुष अनि भुटानमा देख्न पाइएको छ। अझ यस्तै धेरै कामहरू, नसोचेको कामहरू देख्न पाइयोस् भन्ने चाहन्छु।
अहिले ब्याक टु ब्याक हजुरको पनि चर्चा छ होइन, लास्ट सरमबाट फिल्मको जति चर्चा भयो त्यत्तिकै तपाईँको क्यारेक्टरको पनि चर्चा भयो। अहिले महेश त्रिपाठीलाई अडियन्सदेखि सबैले खोज्छ होइन। सो यो हुन्छ नि सक्सेसलाई कसरी लिइरहनु भएको छ दाइ?
अब यसो हामी त काम गर्दै जाने हो होइन, अडियन्सको माया हामीले मेहनत गऱ्यौँ भने अडियन्सको माया पनि पाइँदो रहेछ भन्ने एउटा विश्वास जागेको छ र अडियन्सलाई अझ राम्रो काम दिन पाऊँ भन्ने इच्छा छ। अब फ्युचरमा के हुन्छ थाहा छैन, तर मेरो इच्छा चाहिँ नेपाली अडियन्सलाई चाहिँ राम्रो राम्रो काम गरेर नेपाली अडियन्स सामु पुग्न मन चाहिँ छ।
खुसी लाग्दो कि लाग्दैन दाइ? अब यत्रो वर्ष हजुरले मिहिनेत गर्नुभयो होइन, अहिले चाहिँ जाँदा चाहिँ महेश त्रिपाठी खै, महेश त्रिपाठीको एक्टिङको कुरा हुन्छ होइन। एउटा कलाकारलाई जस्तो भुटानमा हरिबंश सरलाई घर जानुको लोभ छ भने तपाईँलाई जहिले पनि अडियन्सको लोभ हुन्छ होइन, त्यो लोभ अहिले पुरा गर्नु भएको छ। हुन त कहिले पनि पुरा हुँदैन होइन।
अब यस्तो हो, मलाई अहिलेको फेजमा चाहिँ एक किसिम अहिले म भर्खरै पनि सुटिङ सकेर आएँ आज, अनि सुटिङमा उहाँ गाउँ गाउँमा जाँदाखेरि पनि मान्छेले चिन्न थालेको कुराहरू देख्दाखेरि असाध्यै खुसी लाग्छ। र यो विगत 17-18 वर्षदेखि त्यही चिजकै पछि लागिरहेको हो होइन, त्यही चिज कहिले होला भनेर हिँडिरहेको हो एक हिसाबले। त्यो पनि त महत्त्वपूर्ण हिस्सा हो नि त हाम्रो प्रोफेसनको। सो खुसी लागिरहेछ, तर यो माहौलले अझ थप जिम्मेवार पनि बनाइरहेछ जस्तो लाग्छ।
लास्ट सरनमले 51 दिन मनाए अस्ति, के भन्नुहुन्छ अडियन्सलाई? त्यो मोमेन्ट अब त्यो कमै फिल्मले मात्र 51 दिन मनाइरहेको छ अहिले होइन, जुन चाहिँ लास्ट सरनमले अहिले अस्ति भर्खरै 51 दिन मनाए।
सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै माया साथ सपोर्ट आगामी दिनमा पनि दिनुहुनेछ भन्ने लाग्छ होइन, र त्यो अपेक्षा पनि गर्छु। र आगामी दिनमा आउने कामहरू अझ तपाईँलाई मन छुनेछन् र म अझ मेहनत गरेर काम गर्नेछु भनेर एउटा बाचा गर्न चाहन्छु भनौँ न।
हस्, thank you.
Thank you so much. ल।
त्यो छ। अब हरिवंशको अभिनयको विषयमा त त्यो सूर्यको अगाडि मैले त्यो दियो बत्ती बाल्याले त्यो केही हुँदैन भने जस्तै समग्र रूपबाट हरिवंशले मलाई त्यो सुटिङ गर्ने बेला दुःखका कुराहरू, त्यो पानीमा चोपाल्दाखेरि उसलाई गाह्रो भएको कुराहरू मलाई भनिरहेको थियो। त्यो सिनमा त्यो हरिवंशले त्यो सिन पानीमा चोपाल्ने बेला चाहिँ हरिलाई कस्तो गाह्रो भयो भनेर मैले त्यो फ्ल्यासब्याकमा त्यहाँ पुगेर उसको त्यो हेरेको थिएँ। समग्र रूपबाट भुटान एउटा राम्रो मिठो कथा विषयवस्तुमा उठाएको छ। हरिबंश अभिनयको चाहिँ प्रशंसा गर्नुपर्ने खालको छ।
अरू अन्य फिल्म र यो भुटानमा हरिबंश आचार्यले गरेको अभिनयमा चाहिँ कति के फरक पाउनुहुन्छ तपाईँले?
सेतो कपाल सेतो दारी त्यही नै एउटा फरक भइहाल्यो। अनि हरिवंशले जहिले पनि नेपालमा सुटिङ गर्नुहुन्थ्यो, यो अमेरिकामा सुटिङ, फरक यो दुइटै हो।
जस्तो उहाँको अनुहारमा त्यो चाम हटेको छ नि, त्यो एउटा उहाँनिर भुटान फर्किन नपाएर उहाँको अनुहारमा एउटा हाँसो उडेको छ, हो त्यसलाई चाहिँ तपाईँले कसरी त्यो सिनमा चाहिँ कतिको भावुक हुनुभयो तपाईँ? जुन समग्रमा हामी उहाँ भावुक भएको देख्छौँ फिल्मभरि, त्यो सिनमा चाहिँ तपाईँ कतिको टच हुनुभएको छ उहाँको यो गेटअपमा चाहिँ?
होइन, त्यो अब हरिवंशको एक्टिङले त मनमा छोइ नै हाल्यो, भावुक बनाइहाल्यो होइन। अब हरिवंशलाई अब त्यो सिनको लागि डाइरेक्टर साहबले अलिकति भावुक बन, नहाँस, सिरियस भयो भनेर धेरै पटक भने होला, अनि त्यही गर्यो, त्यो हामीलाई छोयो।
र हरि सर आफैले पनि भन्नुभएको थियो कि यो फिल्ममा चाहिँ मैले काम गर्दाखेरि मेरो अहिलेसम्मकै काम मध्येको बेस्ट हो, मैले यसमा चाहिँ एकदम राम्रो काम गरेको छु उहाँले भन्नुभएको थियो होइन। तपाईँलाई चाहिँ लाग्यो आज फिल्म हेर्दाखेरि?
होइन, अब हरिवंशको अभिनयमा त त्यो प्रश्न गर्न पर्ने कुरै छैन नि। डाइरेक्टरले यो सिनमा यस्तो गर यस्तो गर भनेको कुरामा डाइरेक्टरले सोचेको भन्दा बढी गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
अडियन्सलाई के छ भुटानको बारेमा?
होइन, फिल्म राम्रो छ, मलाई त मन पर्यो।
हरिबंश आचार्यलाई हामीले सधैँ हँसाइराखेको देख्थ्यौँ, उहाँको पछिल्लो फिल्म महापुरुष र भुटानमा चाहिँ उहाँलाई भावुक देख्यौँ हामीले होइन। अब यस विषयलाई लिएर दर्शकलाई के भन्न चाहन्छ?
त्यही त भावुक देख्दाखेरि चाहिँ अब म त कलाकार भए मान्छे, कलाकारले कहिले रुन्छ कहिले हँसाउँछ। अब हास्य कलाकारको ट्याग लागेको मान्छे आज तपाईँलाई चाहिँ कतिको छोयो त? तपाईँलाई पनि त सोध्न मिल्यो नि हामीले, तपाईँलाई छोयो?
एकदमै छोयो हामीलाई त होइन।
Same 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 to you.
हस्, thank you.
भर्खरै मुभी हेरेर आउनुभयो, आफ्नै बुवाको एकदम फरक, मैले जहिले पनि हरिबाला देखिरहेको भन्दा पुरै डिफ्रेन्ट देखेँ मैले। आज आफैलाई यो प्रिमियरमा भुठान हेर्दाखेरि के लाग्यो मनमा र उहाँको कामलाई कसरी देख्नु?
एकदमै राम्रो लाग्यो। यो एउटा उहाँको अहिलेसम्मको पर्सनली उहाँको अभिनयको ऊ हेर्ने हो भनेदेखि होइन, एउटा राम्रो एउटा मास्टरपिस मुभी बनेको छ र सधैँलाई एउटा पछि जहिलेसम्मलाई सम्झिरहन मिल्ने खालको एउटा सबै कलाकारको एउटा कुनै जस्तै आज उहाँले भन्नुभएको थियो बलिदानको नाम लिनुभएको थियो होइन, त्यस्तै सायद अब यो पनि अर्को एउटा नाम थपिन्छ जस्तो लाग्छ मलाई।
आज उहाँको काम हेर्दाखेरि कति ठाउँ उहाँलाई गाह्रो पनि भएको जस्तो लाग्यो कि कुनै कुनै कुराहरू निभाउनको लागि होइन, त्यो फिल हुन्छ नि उहाँले सेयर गर्नु भएको थियो थिएन हजुरहरूसँग?
होइन, यो अलिकति कस्तो भनेदेखि तपाईँको एक्टिङको गाह्रो एउटा आफ्नो ठाउँमा छ, तर अर्को चाहिँ भनेको जुन वेदरमा उहाँले काम गरिरहनु भएको थियो होइन, त्यहाँ अमेरिकामा एकदमै चिसो हुन्छ, त्यस्तो चिसो ठाउँमा अब त्यो बेला सुटिङको बेला हामीहरू, म त यहीँ थिएँ, नेपालमै थिएँ, उहाँसँग रेगुलर कुराहरू भइरहेको हुन्थ्यो। त्यतिखेर भन्नुहुन्थ्यो उहाँले, भन्यो त्यो धेरै मिहिनेत गरेर धेरै जाडो खपेर यसरी गर्नुभएको छ, तर त्यसको रिजल्ट जुन आज आएको छ त्यो एकदमै सबैले एप्रिसिएट गर्ने खालको आएछ।
कति कुराहरू त साइलेन्ट तरिकाले नै उहाँले भावुक बनाउनु भएको छ। यो 1 घन्टा 45 मिनट बस्दाखेरि हजुरको मन त्यस्तो भयो कि भयो?
भयो भयो, अभियसली भयो।
जहिले पनि अब भन्छ के अरे बलिदानमा उहाँले अर्को क्यारेक्टर निभाउनु भएको थियो, महाजात्रा, जात्रै जात्रा, र अहिले भुठान हेर्दाखेरि पुरै डिफ्रेन्ट होइन। अब चाहिँ कतिजनाले भन्नुभयो कि उहाँले चाहिँ यही क्यारेक्टरलाई नै हुन्छ नि सम्हालेर अगाडि बढे पनि हुन्थ्यो भन्नुभयो कि रिभ्यू हेर्दाखेरि।
अब यसपछि झन् महा कमेडी आउँदैछ। यो अहिले जुन छ यसबाट टिपिकल एकदमै 100 होइन 200% फरक उसमा क्यारेक्टरमा आउँदै हुनुहुन्छ उहाँ होइन। अब उहाँलाई अब एउटा कस्तो हुन्छ भनेदेखि उहाँले सुरुदेखि नै एउटा हास्य व्यङ्ग्यलाई बेस गरेर काम गरिरहनु भयो, तर उहाँको जुन एउटा अर्को फरक अर्को जुन एउटा पाटो छ त्यो पनि अब टाइम टाइममा एउटा राम्रो मेकरहरूले आएर त्यसलाई चाहिँ ल्याइदिइरहनु भएको छ। त्यो कुरामा अब हामी सबैजना एकदम खुसी छौँ।
अडियन्सलाई के भन्नु चाहिँ यो मुभीलाई?
अब यो मुभी एकचोटि हेर्न आइदिनुहोस् होइन। अब तपाईँहरू सुरुमै माइन्ड मेकअप गरेर ट्रेलर कस्तो छ त्यो अनुसार हेरेर एउटा पहिला ट्रेलर हेर्नुहोस् र त्यो अनुसार आफूलाई रेडी गरेर त्यसरी हलमा आइदिनुहोस् भन्न चाहन्छु।